शेरोफेरो_अनलाइन_टिभीको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। न्युज अपडेटको साथमा म छु केशर राउत। आज तपाईहरुको माझमा भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालीहरूमाथि अभद्र व्यवहार गरेपछि नेपाल भारत दशगजा क्षेत्रमा भएको नेपाल भारत तनावलाई लिएर एउटा रिपोर्ट तथा समाचार तयार पारेका छौँ। उक्त समाचार आजको भिडियोमा प्रस्तुत गर्न गइरहेका छौँ। यस्तै खालेका भिडियोहरू सबैभन्दा पहिले तपाईहरूले हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला भन्दै अब लागौँ पुरा समाचारतर्फ। भारतीय सीमा सुरक्षा बल एसएसबीले अभद्र व्यवहार गरेको भन्दै नेपाली पक्षले रूपन्देहीको बेलहिया नाकामा अवरोध गरेका छन्। शनिबार बेलहिया स्थानीय र सामान खरिद गर्न अन्यत्रबाट आएका नेपालीले बेलहिया सुनौली दशगजा क्षेत्रमा नारा जुलुस गरेपछि 2 घण्टा नाका ठप्प भएको हो। उनीहरूले किनमेलका लागि भारतीय बजार सुनौलीमा पुगेका नेपालीहरूलाई एसएसबीले अशब्द बोल्ने, कुकुर लगाएर लखेट्ने, सामान खुसिदिने गरेका बताए। सधैँभरि भारतीय सुरक्षाकर्मीबाट नेपालीमाथि अभद्र व्यवहार हुँदै आएको बताउँदै नाका ठप्प पारेर विरोधमा उत्रेको जनाइएका छन्। शनिबार दिउँसो 12 बजेदेखि 2 बजेसम्म सीमा नाका पूर्ण रूपमा बन्द भएको प्रहरीले जनाएको छ। म सामान किन्न भनेर भारततर्फ जाँदै थिएँ। भारतको गेट छिर्नै लाग्दा एसएसबीले कुकुर लगाएर लखेटे, अशब्द बोले। रूपन्देहीका तिलोत्तमाकी मुना भण्डारीले भनिन्, म माथि अभद्र व्यवहार भएपछि स्वतःस्फूर्त रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरू आन्दोलनमा उत्रिएका हुन्। सीमामा झडपकै अवस्था आउन लागेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी व्यापक परिचालन गरिएको थियो। त्यस्तै भारतीय पक्षले पनि सीमामा सुरक्षा बल बढाएको थियो। नेपाली भारतीय भूमिमा जाँदा परिचय पत्र देखाउनु पर्ने, परिचय पत्र देखाउँदा पनि भारतीय सुरक्षा बलले दुःख दिने गरेको जनाइएको छ। उनीहरू भने नेपाल आउँदा बिना रोकटोक र परिचय पत्र बिना नै आउने गरेको बताइएको छ। म बिदाको दिन पारेर घुम्न आएको थिएँ। सीमामा एउटा नेपाली चेलीलाई अपमान भएपछि हामीले पनि आन्दोलन गर्नुपर्यो। गुल्मीका शङ्कर न्यौपानेले भने, पैसा तिरेर सामान किनेर ल्याउँदा पनि अपमान सहनुपर्ने हामीलाई एसएसबीले अपमान गरेको हो। उनीले आफूहरू अपमान सहन तयार नभएको बताउँदै अब आइन्दा यस्तो हरकत नहोस् भनी चेतावनी समेत दिए। गोर्खालीले अपमान सहदैनन्, अब आइन्दा यस्तो हरकत नहोस् भनेर हामीले भन्यौँ। प्रदर्शनमा उत्रेको नेपाली पक्षले एसएसबीले माफी माग्नुपर्ने बताएका थिए। एसएसबीले भने शनिबार निकै भिडभाड भएकोले सुरक्षा जाँच बढाइएको बताएको छ। 2 घण्टा नाका ठप्प भएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले आन्दोलनमा उत्रेकालाई सम्झाएर नाका सहज गराएका थिए।